नमस्कार। प्ये ल्हु संघ केन्द्रीय समिति, जिल्ला समिति, केन्द्रिय युवा समिति, जिल्ला महिला समिति समग्रमा सबै आएर यहाँ ताङ्तिङ गाउँमा आएर यो मेरो अभियान मेरो सहभागिता भन्ने 2078 सालको जनगणनाको बारेमा यहाँ प्रशिक्षण जस्तै अब यहाँ एउटा प्रचार प्रसारमा आएको थियो भने अहिले ताङ्तिङ गाउँले सबैले एकदम भव्यको तौरमा चाहिँ बिहान स्वागत गरियो। अनि आफ्नो कार्यक्रम समापन भइसकेपछि फेरि खाजापानी बिहान खानाको एकदम प्रबन्ध गरिएको थियो यहाँ ताङ्तिङ गाउँले। यो हामीले त्यति बेला चाहिँ ताङ्तिङको अवलोकन पनि गरियो। अहिले यहाँ तमु प्ये ल्हु संघ केन्द्रीय निवर्तमान अध्यक्ष हो, युवा अध्यक्ष, र अहिले चाहिँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ होला। अनि यहाँ अहिले आफ्नै गाउँमा बसेर अब होमस्टेहरू अब खोलेर चाहिँ एकदम राम्रो प्रगति गर्नुभएको छ। र यहाँलाई आफ्नो नामसहित यो होमस्टे कहिलेदेखि खोलेको र यो होमस्टेमा कतिको तपाईँहरूको आयस्रोत छ अनि अहिलेको कतिको पर्यटनहरू आउँछ, त्यस अलिकति प्रष्ट पारिदिनु न।
नमस्कार।
हजुर।
सम्पूर्ण हाम्रो महेन्द्र मामको फेसबुकमा आबद्ध सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई धेरै धेरै नमस्कार सुनाउन चाहन्छु। म थमन गुरुङ, मेरो गाउँ माली गाउँपालिका 2 ताङ्तिङ र म तमु प्ये ल्हु संघ केन्द्रिय युवा समितिको उपाध्यक्ष अनि वर्तमान सल्लाहकार संयोजक हो।
अच्छा।
र धेरै समय संस्थागत हिसाबले हिँड्दा हिँड्दा र एउटा नौलो सोच आयो, आफ्नै गाउँमा बसेर केही गरौँ भन्ने एउटा सोच आयो र अहिले म आफ्नै गाउँमा एउटा सानो होटल जस्तो खोलेर बसिरहेको छु। र मेरो होटेलको नाम हो रमाइलो ताङ्तिङ गेस्ट हाउस।
ए अच्छा।
र अहिले यो मेन्टेनको क्रममा छ र विगत 2076 सालदेखि यो सञ्चालनमा रहेको छ।
अच्छा।
र विशेष गरेर मेरो इष्टमित्रहरू, चिनारो साथीहरू आइराख्नु भएको छ। अनि एउटा हिसाबले भन्दाखेरि अब आफ्नै गाउँमा बसेर तौनी कोइबोको चाहिँ परिकल्पना गर्दै हामीले कोइबो पनि निर्माण गरिसकेका छौँ।
हजुर।
र केन्द्रमा बसेको कामहरू अहिले आफ्नै गाउँमा बसेर एउटा इकाइको समितिलाई पनि सपोर्ट गरिरहेका छौँ र आफ्नो कोइबोलाई, आफ्नो संस्कार संस्कृति, तमुको मौलिक संस्कार संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने, संरक्षण गर्ने हिसाबमा म लागिरहेको छु। र यो सँगसँगै एउटा सानो व्यापारिक हिसाबले चाहिँ एउटा रमाइलो गेस्ट हाउस, ताङ्तिङ रमाइलो गेस्ट हाउस खोलेर बसिरहेको छु।
हजुर।
र यो आय आम्दानीको हिसाबले भन्दाखेरि हिजो ताङ्तिङलाई चाहिँ नचिन्ने मान्छेहरू धेरै थिए।
हजुर।
पोखरा बजारमा अब विभिन्न सहरमा अथवा विदेशमा पनि तपाईँको गाउँ कहाँ हो भन्दाखेरि ताङ्तिङ भन्दाखेरि नसुन्ने नबुझ्ने खालको साथीहरू धेरै थियो भने अहिले थोरै फड्को मारिएको छ।
हजुर।
विभिन्न गीतहरूले गर्दाखेरि पनि, विभिन्न भिडियो ब्लगहरूले गर्दाखेरि पनि ताङ्तिङ थोरै प्रचार आएको छ।
हजुर।
र केही वर्ष यतादेखि ताङ्तिङ एउटा पर्यटन क्षेत्रको एउटा फड्कोमा आइरहेको छ र बिस्तारै पर्यटनहरू आइरहेको छ।
हजुर।
र यो जनयुद्धकालदेखि एउटा विदेशी पर्यटनहरू अलिकति ठप्पै भन्नुपर्छ। यो ताङ्तिङको रुट हुँदै मनाङ मुस्ताङ निस्किन्थ्यो भने टुरिस्टहरू त्यसरी आउँथ्यो भने अहिले चाहिँ त्यो विदेशी टुरिस्टहरू भन्दा पनि आन्तरिक टुरिस्टहरू केही छोटो बसाइको लागि चाहिँ ताङ्तिङ घुम्न आउँ भन्ने खालको यो शुक्रबारमा चाहिँ तपाईँले भन्नुपर्दाखेरि यो ताङ्तिङ र सिक्लेस यो दुईटा गाउँमा चाहिँ पर्यटनको चाहिँ चाप एकदम बढेको पाइन्छ।
अच्छा।
शुक्रबार चाहिँ तपाईँको यहाँ ताङ्तिङमा 14वटा होमस्टे छ र 7वटा होटलहरू खोलिसकेको अवस्था छ।
ए, अच्छा। ए।
र शुक्रबारको बेलामा पनि यहाँ टनाटन यो आन्तरिक पर्यटकहरू आइरहेको अवस्था छ।
हजुर।
र खुसी लाग्छ, आफ्नै गाउँमा बसेर एक दुई पैसा कमाउँ भन्ने हिसाबले पनि हामी लागिरहेछौँ। र मेरो अनुरोध, ताङ्तिङ त्यति रमाइलो सायद होला नहोला आफ्नो ठाउँमा छ, तर एकचोटि आएर ताङ्तिङ गाउँ आएर हेरिदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु।
धन्यवाद यहाँ थमन भान्जालाई। एकदम यहाँले गाउँको बारेमा, होमस्टेको बारेमा, पर्यटनको बारेमा अनि पुरै प्रश्न दिनुभयो। र अब जसले यो भिडियो हेरिरहनु भएको छ, हेर्नुहुन्छ, अब उहाँहरू एक फेर ताङ्तिङ गाउँ आउनुहोस्, हेर्नुहोस्, होमस्टेमा बस्नुहोस्, होटलमा बस्नुहोस्, ताङ्तिङ कहीँ हेर्नुहोस् होइन। अनि यहाँ र सिक्लेसको मा वारिपारि पर्छ होइन। अब यसमा आएर हेर्नुहोस् र रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् र जानुहोस् होला। धन्यवाद।
धन्यवाद।